नमस्ते सबैजनालाई, के छ खबर? हामी त एकदम फिट एन्ड फाइन। हिजो हामीले ग्रोसरी गरिरहेथ्यौँ अनि हजुरहरूलाई मैले बिल देखाउनै बिर्सेछु। बिल चाहिँ कति उठेको थियो भने $34.52 टोटल। अनि जुन हामीले काजु देखाएको थियौँ, काजु चाहिँ किन्न आँटेको, फेरि एकजना नेपाली लाई भेट्यौँ अनि उहाँले के भन्नुभयो भने काजु चाहिँ खासै ठिक लागेन भन्नुभयो। अनि फेरि हामीलाई पनि लिनै मन लागेन, उहाँले पनि छोडिदिनु भयो।
राम्रो छैन यो काजु भन्नुभयो।
अनि त्यसपछि हामीले पनि छोडिदियौँ। काजु बाहेकको बिल हो है त्यो। अब म खाजा बनाउन गइरहेको छु। के खाजा बनाउने त भन्दाखेरि चाहिँ
जे खाए पनि जे बनाए पनि मिठो बनाऊ।
मिठो त अब उसिनेको मकै हो। ए मकै छ आज हामीसँग, मकै उसिनेर नुन खोर्सानी पिसेर ट्याक्क।
त्यो मकै उसिने पनि, मैले आलु नै उसिने पनि मैले उसिनेको मिठो हुन्छ। सो अलिकति हातमा पनि फरक पर्छ। पकाउने बेलामा मलाई बोलाउनु छुनलाई।
यता हेरौँ मुख,
हेर्नु के मुख हेर्नु, बसाउने बेलामा यसो म छोइदिन आउँछु।
खै फेरि एकचोटि मुख हेरौँ त।
के हेर्नु मुख सधैँभरि हेरेको
तपाईँ मास्क लगाउनु क्या, एकदम डर लाग्ने मुख छ।
हुन त यो ह्यान्डसमनेसमा कसैको आँखा चाहिँ लाग्छ, जलनले गर्दाखेरि एउटा नेगेटिभिटी आउँछ नि त आँखा लाग्ने, त्यो चाहिँ हुनसक्छ। त्यही भएर मास्क लाउनु चाहिँ मलाई आवश्यक पनि छ यो घरमा।
घरमा मैले तपाईँलाई के आँखा लाउँ, मलाई तपाईँ राम्रै लाग्दैन, तपाईँ राम्रै हुनुहुन्न।
नलाग्ने भए आउँथिस् पछ्याएर।
हेर्नु म कति राम्रो छु, यहाँ हेर्नु त। तपाईँ हेरौँ, तपाईँलाई लु मलाई छुँदाखेरि यस्तो साउन्ड आउँछ, हेर्नु है। अब तपाईँलाई हेर्दाखेरि अब कस्तो
खै मलाई छुँदाखेरि
खै खै पख्नु पख्नु न एकछिन, मैले यहाँ खिचेको छुइनँ। ल
ओए कस्तो आयो तिम्रो,
छि, कस्तो कस्तो क्रिन्ज।
कस्तो के ओइ होइ आयो भित्रबाट। तिमीलाई है त, तिमीलाई है त।
फेरि फेरि पख्नु पख्नु। ल मलाई, अब मलाई,
आबा भैँसी कति
तपाईँलाई, अब तपाईँलाई, अब तपाईँलाई, अब तपाईँ, अब तपाईँलाई, अब तपाईँलाई।
मलाई त्यही हो। ओइ होइ हाय हाय आउँछ,
1 2 3 गो।
हाय हाय
ए छो नचोइकन। ए
हाय।
आमै
तँलाई छुँदा त्यस्तो आवाज आयो
कस्तो
प्याट्ट गरेर।
है?
खै खै तपाईँ हेरौँ, मेरो त बनावटी हो, घरि कुकुर घरि के निकाल्दैन, मेरो जे हो त्यही निकाल्छ।
थप्पड
खै
एउटा।
आबा भैँसी नै आयो।
I hate you.
कति हाँस्नु कति हाँस्नु।
म मकै उसिन्छु, मलाई मात्रै उसिन्छु, तपाईँलाई दिन्न। ए लाउनु कुकर, मकै उसिन्न आउँछ कि आउँदैन हेरौँ त।
म ल्याउँथेँ यो कुकर, त्यहाँदेखि मैले ल्याउँथेँ, मैले पकाउने भइसकेपछि मैले गर्थेँ यो कुरा, यति गर्न सक्छु। भरे मैले सघाएको थिएँ।
कहिलेकाहीँ सिक्नु पनि पर्छ क्या, घरको भान्सामा पनि छिर्नुपर्छ। बुढी बिरामी हुन्छ, कहिलेकाहीँ बुढीलाई अल्छी पनि लाग्न सक्छ सातै दिन पकाउनलाई। अनि एक दिन एक दिन त यसो
धेरै नबोलौँ, धेरैचोटि पकाएर खुवाएको छु। हप्तामा 2-3 दिन मैले पकाउने हो। म 9 क्लासमा पढ्दाखेरि दिदीहरू बिहे गरेर गएका, एक्लो घरमा एक्लै पकाएर मम्मीलाई पकाएर मेरा पात खाजा लगेर हुर्केको मान्छे हो म। यहाँ पकाउनु ओर्न सघाउन सघाइराख्नु पछि काम लाग्छ भनिराख्नु पर्दैन।
पत्याउनु हो, म चाहिँ पत्याउनु। अहिले मकै उसिन्न आउँदैन, पानी कति हाल्नु भनेर सोध्नुहुन्छ।
कतिवटा खाने मन छ त्यो भन पहिला।
म चारवटा खान्छु, चारवटा मतलब सिँगै चारवटा होइन, भाँचेको चारवटा, दुईवटा मकै।
भाँचेको चारवटा,
कतिवटा छ टोटल एउटा झोलामा? छवटा छ।
चारवटा भनेपछि
कतिवटा छ टोटल?
6वटा थियो, चारवटा थियो होला।
छवटा छ,
1 2 3 4 5 6 7 8 9 5वटा।
पाँचवटा। भनेपछि तपाईँलाई भोलि काममा खाजा पनि यही हो। हामी 1.5 1.5 खाउँ।
के गर्नु त अनि यो
ए अनि तपाईँलाई एउटा फ्रुट्स पनि हालिदिउँला, दुईवटा मकै अरू फ्रुट्स लानु न त।
यतिले पुगेन अन्त यो
हाल्नु हाल्नु, अबै के भन्नुभएको, मलाई त लास्टै मनपर्छ।
तीमाथि मैले उसिनेको
उसिनेको तपाईँले के मरमसला हाल्नु परेको छैन, पानी हालेर उसिने
पर्दैन त। एउटा लक्षण हुन्छ क्या हातमा बिनु, एउटा पोजिटिभिटी हुन्छ हातमा। किचनमा फाप्ने हात बेग्लै हुन्छ, किचनमा जतिसुकै मिहिनेत गरे पनि मिठो नहुने हात पनि हुन्छ। कुनै कुनै हात यस्तो जस्तै भन्नै पर्दैन तिम्रो हात।
जस्तै।
अनि यो कसैको हात चाहिँ के हुन्छ भने एकदम किचनमा फेभर गर्ने गरी भगवान्ले ब्लेस गरेर पठाएको हुन्छ क्या आफ्नो।
जस्तै कि यस्तो हात, यस्तो यो कोमल कोमल हात,
मैले अब उसिनेको चामल के अरे भात पनि उसिनेको भएन, उसिनेको चामल, उसिनेको आलु, उसिनेको मकै पनि अलिकति लक्षण छ हातमा पोजिटिभिटी, भगवान्ले आशीर्वाद किचनमा काम गर्दाखेरि तैँले पकाएको चाहिँ मिठो हुन्छ है भनेर एउटा दिएर पठाएको हुन्छ। 32 लक्षणमा एउटा लक्षण त्यो पनि हो, एउटा किचनको कुरा मिठो बनाउने चिज पनि एउटा लक्षण हुन्छ।
लक्षणमा अगाडि अ थप्नुपर्छ कि पर्दैन?
ओ त्यो अब त्यो पछि उल्टी आउने बेलामा वासरुममा गएर गर्नु।
लक्षण अरे होइन, कस्तो जहिले नेगेटिभ पोजिटिभ अरे, पोजिटिभ पो भन्नुहुन्छ त, जहिले नेगेटिभ कुरा गर्नुहुन्छ होइन। बाहिर जानुहुन्छ अनि त्यो साग बिचरा अब भर्खर रोपेको के नमिलेको होला होइन, पहेँलो पहेँलो हुँदै आउँदैछ, तर त्यो जाग्छ मलाई थाहा छ होइन, यो जाग्छ यो जाग्छ भन्छु होइन। दिनमा 3 चोटि के भन्नुहुन्छ, बिनु यो मर्ने भयो, यो मरो, यो सक्यो, यो बर्बाद भयो, त्यस्तो मात्रै भनेको भने गर्नुहुन्छ।
अनि यहाँ सुन न, यहाँ सुन न, अब मलाई देखाऊ।
थ्री इडियट्समा सुन्नु, थ्री इडियट्समा के भनेको थियो त्यो टिचरले, त्यो बुढो प्रिन्सिपलले के भनेको थियो, फाउन्डरले, रुख मार्नको लागि काट्दैनन् अरे खोइ कुन देशमा, 100 जना मान्छे भेला हुन्छन् अरे र मर्ने गरी सराप्छन् अरे र थुकेर जान्छन् अरे, त्यसको महिना दिन पनि नभइकन त्यो रुख आफै मर्छ अरे। हो गएर त बिरुवाको अगाडि मरो यो त, ओबे नि त यो त सक्यो, अबे हेर ओइलाको भनौँ भने त्यो आफै मर्छ, तर गएर अबे कस्तो मजाले जागेको भनौँ भने त्यो आफै जाग्छ।
त्यस्तो होइन बिनु, त्यस्तो होइन। मेरो खिच तिमी, मेरो खिच, मेरो खिच। आफ्नो जुन क्लिपमा पनि तिमीलाई घुसाउनु पर्छ भन्ने छैन।
होइन म हुँदा चल्छ नि त भिडियो, त्यही भएर।
अब उसले भने नि अब 10वटा 20वटा मान्छे भेला भएर एउटा रुखलाई हप्काएर सरापेर थुकेर हिँड्यो भने त्यो रुख पनि मर्छ भन्ने भनाइ उसले भन्यो नि। म चाहिँ किन त्यो साग मर्न लाग्यो भन्छु भने अब यो मर्न लाग्यो, मर्ने सङ्केत छ, यसलाई कसरी चाहिँ यसलाई अब फेरि ग्रिनरीमा फर्काउने, कसरी राम्रो बनाउने। कुनै पनि चिजलाई मर्न आँटेको छ, केही छ, कमजोरी छ भने ए यो त अब यति यति आउँछ है भोलि, यति यति आउँछ है, ए हुर्केर अब हेर यो सागको बोट त यति यति हुन्छ भनेर त यति यति हुने होइन। कुनै चिजमा पनि एउटा कमजोरी देखिरहेको छ भने यो मर्न आँट्यो, अब यसलाई के गर्ने, त्यो बचाउने उपाय सोच्नुपर्छ। अब उसको भनाइ के छ, नभन्नु यो मर्छ नभन्नु, मर्छ नभन्नु, मर्छ भनेर कसरी जोगाउने पनि सोच्छु म, त्यति मात्र भन्दिनँ।
सोच्नु भएको छैन बेबे, तपाईँले जहिले पनि मरो अब ला यो त मरो भन्नुहुन्छ होइन, अनि मैले कराएँ नि त, खालि मरो सक्यो, खालि त्यस्तो मात्रै बोल्नुहुन्छ, खालि नेगेटिभ मात्रै बोल्नुहुन्छ, राम्रो बोल्नु न।
अनि त्यहाँदेखि मैले अब यो चाहिँ अब भोलि हेर्दिनँ, बिहान उठेर हेर्नुपर्छ, हल हल्ली हल हल्ली हल भएर आएको हुन्छ, कमर कमर आउँछ, कालो न कालो भएको हुन्छ भने
त्यो भनेदेखि त्यति भनेदेखि निकै फिरिरहेछन् साग।
झापालीको अगाडि
साँच्ची हौ, निकै फिरिरहन् न, यसरी तलतिर झरिरहेको थिएँ, निकै फिरिरहन्।
Cake cake cake.
मकै पाकिसकेको छ हाम्रो।
मखै
तपाईँ क्यामेरा पछाडि।
मखै ए मकै पो त, मकै। त्यो चाहिँ मैले कहाँ सिकेको भने म काठमाडौँ भर्खर आएको थिएँ है, अनि ब्रिज कोर्स गरेर फर्केर नेपाल, अब किन नेपाल भनेछु फेरि, घरतिर जाँदै थिएँ है, अनि कलङ्कीमा गाडी चढिरहेको थिएँ, अनि कलङ्कीमा मकै बेच्न आयो क्या, पोलेको मकै बेच्न।
आथा।
अनि पोलेको मकै बेच्ने मान्छेले चाहिँ गाडीभित्र पसेर मखै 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 आयो है मखै मखै।
तिमी त यहीँ छौ त भाइ भन्नु होइन?
अनि उसले त्यो एउटा स्ट्राटेजी हो क्या मान्छेको ध्यान आकर्षण गर्ने, उसको चाहिँ नजानेर होइन, उसले मखै मखै एउटा स्ट्राटेजी हो।
ए नजानेर होइन।
त्यहाँनिर त्यसले त्यो भनेको म आजसम्म बिर्सेको छुइनँ भने चाहिँ कति पावरफुल स्ट्राटेजी रहेछ कि उसको मकै बेच्ने।
मैले यहाँ नुन खोर्सानी पिसिरहेको छु। हो, तपाईँले भन्नुभएको कुरा एकदम सही हो। त्यही कुनै कुनै कुराहरू सानो सानो कुराले गर्दा पनि बिजनेस धेरै राम्रो हुन्छ क्या। बिजनेस गर्न चाहिँ जान्नुपर्छ। अब म
बिजनेस माइन्डेड हुनको लागि चाहिँ म जस्तो हुनु पर्यो। बिनु
नुन, खोर्सानी, धनियाँ र लसुन। लु लु, के भएको छ अचेल?
अडेसा लागेको घुर्रै भयो
तिमी त लडे कि लडै गर्छौ, के गर्छौ गर्छौ।
हो र। छिटो खाउँ, कस्तो भयो? मैले उसिनेको मकै त लास्टै मिठो हुन्छ हुन त।
हो, पाकेछ, मिठो रह।
धेरै मिठो मैले पकाएको छु।
के पकाउनु बेबे, त्यो उसिन्ने कुरो त हो नि। उसिन्दा त जसले गरेको नि मिठै रहन्छ।
फरक पर्छ।
के फरक पर्नु, मिठो भएछ नि। अब हामी आज धनियाँ छर्छौँ होइन त, खाजा खाइसकेर
अबको नेक्स्ट स्टेप चाहिँ हामी अब धनियाँ छर्छौँ खाइसकेपछि।
धनियाँ भिजाएर राखेको छु मैले। ल ल म पनि खान्छु। अब
हाम्रो एक कट्ठा जमिन चाहिँ बाँकी नै थियो, लगभग 2 बिघामा चाहिँ लगाइसक्यौँ। यो सबै हो,
कति बाँकी थियो अरे?
यो आधी कट्ठा चाहिँ हो, यो चाहिँ
आधी कट्ठा। कति एरिया देखाउनु त?
यति बाँकी छ, लगभग 2.5 बिघा जति सक्यौँ। यो सबै परसम्म दिएको खोर्सानी आँखाले भ्याएसम्म छ नि, त्यहाँसम्मको हाम्रै जमिन हो। अनि यो सबै परदेखिको तिते गरेला गन्दै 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 यो आँखाले देखिने भ्याउनेसम्मको यो हाम्रै जग्गा हो।
पाँचवटा।
यो सबै यो लसुनबारी, यो सबै लसुनबारी, यो ओन्टारियो पुरै ओन्टारियोलाई पुर्याउँछ यसले। हाम्रो त्यति आयात निर्यातको खेती छ। अब चाहिँ हामी
अब दुई चारवटा ट्रक पनि हायर गर्नुपर्छ बेबे, विभिन्न स्टेटहरूमा पुर्याउनु पर्यो।
हो
नेपालमा एक्सपोर्ट गर्दा पनि हुन्छ,
त्यो पनि हो।
प्लेनै हायर गर्दा पनि भयो, गाडी भन्दा।
पुरै माटो त एक दिनै पुरै सुक्दो रहेछ हौ।
तर तपाईँले पानी हालेको यति चिसो पनि हुँदैन बेबे, तपाईँको त कहिल्यै पानी नहाले जस्तो हुन्छ। म त कस्तो मजाले गर्छु जे पनि।
हो र
करेला किच्नु भयो क्या? खुट्टा कहाँ राख?
हेरेर राखेको।
ए ओके,
अझै हामीले हिजोदेखि भिजाएर राखेको धनियाँ हो। अब यो आधी कट्ठालाई पुग्छ पुग्दैन
पुग्छ, धेरै भिजाइरहेछु। मलाई चाहिँ कसरी छर्नुपर्छ जस्तो लाग्छ भने मजाले माटो एकातिर थुपारेर छरेर अनि माटोले पुरेको राम्रो हो कि जस्तो लाग्थ्यो।
होइन, यस्तै अब यो
त्यो माथि माथि के उम्रिन्छ त बेबे?
यसलाई पुर्ने नि, माटो चलाइदिने।
यसो गर्नु न, कसो भन्नु न, घ्यापै घोप्ट्याइदिनु कि अनि माटोसँग दल्नु अनि त्यसपछि छर्नु न, त्यसो गर्दा हुँदैन?
जे पायो त्यही नबोल न है बिनु, तिमी खेती गरेको मान्छे होइन।
होइन के, कसलाई याद छ त्यो झापातिर पाउँछ नि पप्पी फुलको दाना बिउ, त्यो पप्पी फुलको दल छर्नको लागि चाहिँ पहिला माटोमा हालेर दलेर अनि त्यो माटो छर्ने गरेको थियो क्या। अब दल त यति यति हुन्छ त कता छर्नु, त्यस्तो गर्ने गरेको हुन्थ्यो क्या, त्यही भएर त्यही सम्झेर।
अथवा यो पप्पी फुल होइन, यो पाइन त यो पप्पी फुल। मान्छेले यो के रोपिरह, धनियाँ रोपिरह, म पप्पी फुल। अब यसलाई चाहिँ
सक्यो, एउटा दाना पनि रहेको छैन नि।
छैन कम्प्लिट काम हामी त्यस्तो गर्दैनौँ। देख्यौ काम गरेको, देख्यौ काम गरेको,
देखे देखे महाराज।
घुमाइदिने क्या माटो यसरी, त्यो पुरै पुरै नै
पुर्यो महाराज। स्टाइल पनि खत्रै छ फेरि।
हल्का अलिअलि चाहिँ निस्किन्छ,
खालि साग गयो गयो भन्नुहुन्छ, हेर्नु त कति मजाले जागिरह। अब एक दुई दिनमा धनियाँ खाइहाल्ने बेला भइहाल्छ।
भइहाल्छ। ल ल टिपिहाल्यो अब एकछिनमा, आधी घन्टा कहाँ भोलि एक दुई दिनमा आधी घन्टामा एकछिनमा आउनुपर्छ। लटरम हरियै पर आँखाले भ्याउँछ।
अब पानी हाल्दैछु। आज फेरि कति हिजो भन्दा आज चाहिँ 8-9 वटा चाहिँ बढी उम्रिसकेछ हाम्रो लसुन। देख्नुभयो लसुन कस्तो मजाले आउँदैछ।
अनि यो भयो करेला, लास्टमा दुईटा घिनौला, अनि यी भए खोर्सानी। उफ गले म त। ल thank you भन्नु बेबे, thank you भन्नु। आजको thank you तपाईँ भन्नु बेबे, Thank you भन्नु न।
हजुर। पाइप मिलाएर राख्ने गर न भिनी, के गरेको यो?
मैले गरेको हो र?
तिमीले नै हो यस्तो काम गर्ने।
Thank you भन्नु न।
Thank you so much for watching our videos. अनि लाइक, सब्सक्राइब र मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र हाम्रो भिडियो
यो स्ट्यान्ड चाहिँ यो स्ट्यान्डबाट हो है मैले भिडियो खिच्ने गरेको। कसले खिचिदिन्छ भिडियो तपाईँको नाचेको भन्नुहुन्छ, उहाँ नै हुनुहुन्छ स्ट्यान्ड कुमारी अधिकारी, पराजुली पनि हो। लास्टमा थपिदिउँ न।
बिनु यो पाइप पक्र त, नत्र यो फुकाइदिउ न बाबु, यो पाइप जाऊ त।
हजुर। ल bye bye।
Bye bye.